हेलो गाइस, नमस्ते, जिसर Barai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ। आज फेरि हामी दुईजना बुढाबुढी भएर मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ तपाईँहरूसँग होइन। अनि आज चाहिँ हामी कस्तो अनि साथीहरू आज चाहिँ हामीले के के लिएको छ भन्दाखेरि लु तपाईँ भन्नुहोस्।
यो चाहिँ दादाले बताउँछ, चाहिँ मलाई याद थिएन यो भन्छ भनेर।
यस्तो रागियो क्या हो, तपाईँहरू थाहा पाइहाल्नुभयो होला कतिको पिरो छ भनेर।
अन्त आज चाहिँ हामीले लिएको छ प्लेन राइस, प्लेन राइससँग प्याज र खोर्सानी लिएको छ।
खोर्सानी लिएको छ,
अन्त यहाँ लिएको छ यो चाहिँ रायो साग, यसलाई चाहिँ मजाले अब हल्का मजाले भुटेको, यो चाहिँ अब पिरो छ यो पनि।
हल्का भुटेको छ,
अन्त यो चाहिँ छ सोयाबिन र के भन्छ यसलाई फिङ, सोयाबिन र फिङको कम्बिनेसन चाहिँ दामी हुन्छ र आज त्यो बनाएको छ हामीले, यो पनि पिरो छ।
फिङ मिक्स गरेर
अन्त आज लिएको छ यो चाहिँ हो सजना र आलु, उसको चाहिँ एकदम फेभरेट हो सजना चाहिँ।
सजना र आलु, सजना आलु मटर मिक्स गरेर ग्रेभी मजाको बनाएको छ होइन साथीहरू। अनि यहाँ चाहिँ छ साथीहरू करेला फ्राई, हेर्नुहोस् त कस्तो मजाले फ्राई गरेको छ, मजाको भएको छ। स्क्रिनमा कस्तो देख्दैछ कुनि, तर दामी भएको छ।
अन्त सजना पनि हेरिहाल्नुहोस्, यो तपाईँले उचाल्न सकिँदैन होला।
यो त उचाल्नु सक्दैन, यो चाहिँ उचाल्नु।
अन्त यो चाहिँ हामीले अप्सनल यो चाहिँ दाल पनि साइडमा लिएको छ।
दाल पनि लिएको छ साथीहरू, अह देख्दैन।
दाल चाहिँ देख्नु भएको छैन होला सायद भिडियोमा, तर दाल पनि लिएको छ हामीले।
अनि
आजको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ मुकबाङ च्यालेन्जै हो यो चाहिँ, कसले छिटो खाने। अन्त यो चाहिँ यसमा चाहिँ के के खानुपर्ने, यो डल्लै आफ्नो प्लेट कम्प्लिट गर्नुपर्ने, अन्त सब्जी यो दुईवटा चाहिँ कम्प्लिट गर्नुपर्ने। यिनीहरू चाहिँ अप्सनल हो, अब यो खाँदा हुन्छ, अब सबै खानु सकिँदैन, अब यो र यो चाहिँ अप्सनल हो।
यो चाहिँ अप्सनल हो, दाल अप्सनल हो। ल साथीहरू ढिलो नगरिकन
अनि यसमा चाहिँ तपाईँ जो हार्छ त्यसले चाहिँ पनिसमेन्ट पाउँछ होइन।
होला होइन, अब हार्नेलाई याद हुन्छ, हामीलाई थोरै याद हुन्छ, हामी त जित्ने पार्टी हो।
हार्नु त मै हार्छु, लगायत आज जति सक्दो चाहिँ म अब जित्ने कोसिस गर्छु।
ल साथीहरू ढिलो नगरिकन अब च्यालेन्ज सुरु गरौँ होइन।
अब आज चाहिँ जित्नु लागि, हार्नु लागि कहाँ भने मैले जित्नु लागि हौ।
हार्नुको लागि एकदम तयार हुनुहुन्छ होइन साथीहरू। ल साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अब चाहिँ हामी सुरु गरेको। पहिला चाहिँ यो करेलाको चिप्स हालिहाल्छु, झरे पनि एउटा
म चाहिँ मलाई अरू केही छैन, मलाई सागसँग चाहिँ पहिला खानु मन परेको थियो।
यो छ, तिल हालेर मजाले भुटेको छ साथीहरू करेलाको चिप्स, झरेको झरेकै गर्छु त हौ। अनि यो साग पनि चाखौँ होइन। ओके,
यो साग चाहिँ मैले बनाएको है गाइस, अरू सबै रेखाले बनाएको।
यो चाहिँ फिङ र यो यति मनपर्छ कि मलाई, फिङ र सोयाबिन। ल साथीहरू सुरु गरेँ, म ढिलो हुन्छु फेरि। आज त साँच्चै जित्ने हो क्या हो।
साग चाहिँ दामी भयो।
करेलाको चिप्स पनि चाख्नु मिठो छ, करेलाको चिप्स दामी भएको छ। अस्ति त यो खोर्सानी कस्तो सर्केको म, जित्नुको लागि सुक्खा सुक्खा माम खाएको जस्तो त हौ।
कहाँ खान्छ सागसँग,
सब्जी त यति त सक्नुपर्छ नि फेरि।
मलाई साग चाहिँ दामी लाग्यो नि त।
सजना पनि कस्तो दामी भएको, यो करेला चाख्नु कस्तो मिठो भएको। करेलाको चिप्स चाहिँ करी पत्ताहरू हालेर तिलहरू हालेर बनाएको दामी भएको छ, तितो भएको छैन, मिठो भएको छ।
फिङ र सोयाबिन पनि दामी भएको छ।
को कोलाई मनपर्छ साथीहरू फिङ र सोयाबिन कमेन्टमा बताउनु होला। सजनाको कसको फेभरेट हो त्यो पनि है।
आम्मा दामी भएको छ।
देख्दै कस्तो दामी देख्दैछ सजना साथीहरू। यो चाहिँ आलु हो, ठुल्ठुलो आलु मजाले फ्राई गरेको आलुलाई अनि बनाएको माछाको तोरी, ए माछाको तोरी अरे के भन्छ, तोरी हालेर बनाएको साथीहरू।
माछाको मसला पकाउँछ नि त्यसरी नै पकाएर बनाएको। लु ए एउटा कुरा भन्नै बिर्सेछु साथीहरू, आज चाहिँ प्योर भेज। आज चाहिँ हामी खाना के अरे मासु खाँदैन बुधबारको दिन,
बुधबार र शुक्रबार।
गुड फ्राइडेसम्म चाहिँ बारेको, अरू बेला चाहिँ खान्छ। सजना पनि कस्तो मिठो भएछ। मलाई त नि साथीहरू यो ग्रेभी नै मिठो लाग्छ। खानुभयो करेला कस्तो मिठो भएछ, साग पनि यति मिठो। यतिभरिमा तपाईँहरूलाई मनपर्ने चाहिँ के छ साथीहरू कमेन्टमा बताउनु होला। आमाम आज त
के भएछ?
म त परै पछि छु त। गाइस म त बेसी बोल्दैछु कि क्या हो। कस्तो मिठो, सबै मिठो छ, के खाउँ के खाउँ हुँदैछ।
फेरि सबै पिरो छ, पुरा पिरो भइरहेछ। अझ यो खोर्सानी खाएको झन् पिरो भयो।
खोर्सानी नखानु नि त,
त्यो खानासँग खोर्सानी खाने बानी भएर होला। खोर्सानी चाहिँ आउट गरिदिउँ यहाँ,
नखानु जबरजस्ती।
आउट गरिदिएको।
भेज खाना भनेर छोडेर नजानु होला साथीहरू, माया दिनु होला, एकदम मिठो भएको छ खाना। करेलाको चिप्स पनि कस्तो मिठो लाग्यो।
त्यो कडी पत्ताको फ्लेभरले अझै टेस्टी भयो।
आज त पुरै पछि भयो त हौ म त।
कहाँ अब तिम्रो खाना कम्ती छ र,
कहाँ हो साथीहरू, कसले जित्ला जस्तो छ
तिमीले जिताउँछौ त।
साँच्ची? ल बुढाले भनेपछि जित्नै पर्यो होइन साथीहरू। ल ल अब च्यालेन्ज। ए म हारेँ,
कहाँ हाल्यौ?
तपाईँले मलाई भुलाउँदैछ।
करेला झर्दैछ तिम्रो हातले।
यो खानु त कस्तो मिठो छ, खानु न। ए तपाईँ चिटिङ गर्दै रहेछ।
कहाँ चिटिङ गरेँ मैले?
तपाईँ केही खाँदैन रहेछ अन्त।
अन्त यो चाहिँ कम्पलसरी थोरै छ हौ।
तर पनि मैले भक्कु हालेको छु खानु। एकछिन पर्खिनु न, पर्खिनु। के रहेछ?
अब यो के रहेछ ऊ के रहेछ भनेर केही फाइदा छैन त।
कस्तो निष्ठुरी हेर्नु त, कस्तो हो,
अन्त आज चाहिँ ओभर कन्फिडेन्ट थियो नि त, आज मै जित्छु, जहिले मै जित्छु, जहिले मै जित्छु भनेर होइन।
मनमा लाग्यो।
ल गाइस, आजको विनर चाहिँ म भएको छु। अब सजना त खानु पर्ने नि, अब उसले हारिसक्यो, अब
तपाईँ चिटिङ गर्दैछ
के चिटिङ गर्नु,
साथीहरू, मलाई फसायो।
त्यत्रो कम्पिटिसन भन्यो भने त यो दुइटा सब्जी र भातको डल्लै कम्प्लिट मात्रै गर्नु, यिनीहरू अप्सनल थियो, यो त अप्सनल थियो।
यो किन यति दुःख गरेर किन बनाउनु त यो?
अन्त लास्टमा खान्छु होइन गाइस,
म क्या चलाखी देखाएको।
च्यालेन्जमा पनि खाएँ त यो बिचमा।
यो करेलाको चिप्स यति दामी भएको छ।
सजना त प्रेसर हाई बनाउँछ कि लो बनाउँछ हौ?
लो
लो।
हाईमा खानुपर्छ होइन साथीहरू। करेला, यो सजना,
तिम्रो अस्ति प्रेसर कति ठिकै देखाउँदैछ?
लो
लो। करेला पनि लो पार्छ, के तितेर यस्तो मात्रै खाएको लो। सजना चाहिँ दामी बनाएको छ, म खासै सजना मन पर्दैन, तर उसले बनाउँदा चाहिँ मिठो लाग्छ।
कस्तो मिठो हुन्छ। माछा जसरी पकाउँछ त्यसरी नै मजाले मसला पकाएर बनाएको।
माछाको फ्लेभरको टेस्ट आइरहेको छ एकदम यहाँ।
त्यस्तै हुन्छ, एकदम मिठो
अरू त सबै दामी छ। साग चाहिँ कस्तो लाग्यो?
मिठो, सबै मिठो साथीहरू। कस्तो मजाले इन्जोय गरेर खाएँ होइन। आज चाहिँ म त जित्छु भनेर सोचेको थिएँ, तर कुनि के भएर म हारेँ हारेँ।
के भएर हार्छ? ढिलो खाएर हारेको होइन गाइस, के भएर हारे अरे?
कस्तो मिठो,
आज चाहिँ किन हारेको छ गाइस?
बेसी बोलेर
उसको भुलाउने चिज थियो नि त आज सजना। सजना त तानिबस्नुपर्छ।
मैले फर्स्टैमा सजना खाएँ होला है सायद।
उसले करेला हाल्नु थाल्यो, मैले ड्याङ्कै ड्याङ खाना सुरु गर्नु थालेँ अहिले।
अरू साथीहरू केही छैन, कस्तो मिठो खाना।
ल गाइस, आजको च्यालेन्ज चाहिँ मैले
म जितेको छु म।
जितेको छु।
ल साथीहरू, तपाईँहरूलाई आजको यो च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।
ए पनिसमेन्ट नदिई नि
के को पनिसमेन्ट?
अन्त हारेपछि पनिसमेन्ट दिनु पर्दैन, तिमी हारेको, मेरो केही पनि छैन यहाँ यो बाहेक।
को हार्यो? पनिसमेन्ट यति मिठो मिठो खाना बनाएर दिनु, अझ पनिसमेन्ट पनि दिनु अरे साथीहरू। यो के को नाइन्साफी हो भन्नुहोस् त तपाईँहरू।
ए अँ, अरू बेला चाहिँ बनाउँदिनँ म।
छिटो।
ल गाइस, पनिसमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो लागि के एउटा मिठो चिज बना जसमा म चाहिँ एकदम खुसी हुन सकौँ, खुसी भएर चाहिँ म तिमीलाई पनिसमेन्टै नदिउँ।
ल गाइस, मैले चाहिँ दादाको तारिफ गर्नु भन्नुहुँदैछ होइन। पनिसमेन्ट चाहिँ दादाले मलाई
मैले तारिफ गरौँ भनेको छैन, मेरो चिज मेरो बारेमा के राम्रो भन भनेको।
ए राम्रो भन्नु। ल अब दादा चाहिँ यस्तो खालके हुनुहुन्छ, एउटा पर्फेक्ट हस्बेन्ड होइन, एउटा हुन्छ नि पर्फेक्ट प्याकेज भएको मान्छे। अब हुन्छ नि, अब यति साह्रो हेल्प गर्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होइन, हरेक कुरामा हेल्प गर्नुहुन्छ, सबै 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 कुरामा हामीलाई खुवाउनु पियाउनु सबै, अब हुन्छ नि हामीलाई ओछ्यान लगाएर सुताउनुदेखिको लिएर सबै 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 है। म बिहान अब कोही बेला नानीले सुत्नु दिँदैन, बिहान सुतिरहेको हुन्छु, बिहान उठेर चिया पाकेपछि उठाउनुहुन्छ होइन, अब चिया पाकिसक्यो लु उठ भनेर। अब कतिजना हुन्छ नि राति हुँदी नानी उठ्यो भने उठ्दैन, तर दादा चाहिँ राति बरु म सुतिरहेको हुन्छु, नानी उठ्दाखेरि हेरिदिनुहुन्छ सबै, अब सबै कुरा गरिदिनुहुन्छ होइन। अब यस्तो हुँदैन कि मलाई यस्तो फिल हुँदैन कि मेरो पनि अरूको जस्तै बुढाले अरूको जस्तैले यस्तै गरिदिनु नि मेरो बुढाले पनि भन्ने हुँदैन कि अरूले चाहिँ भन्छ तिम्रो बुढा त कस्तो छ हौ, कति बेसी काम गरिदिएको, तिमीलाई चाहिँ अब केही उयो सोच्नै पर्दैन, तिमी त लक्की छौ, अब कति धेरै काम सघाउनुहुन्छ भन्दै भन्नुहुन्छ नि, अनि काम पनि साँच्चै नै सघाउनुहुन्छ A to Z। अब हामी दुईजना बुढाबुढीमा यस्तो केही छैन कि अब जसमा यो तिमीले गर, यो म गर्छु, यो गर्दिनँ म, त्यस्तो केही पनि कहिले पनि गलेँ थाकेँ म घरको काम गर्दिनँ हो त्यस्तो केही पनि छैन। कोही बेला म नानीसँग कतिवटा काम भ्याएको हुँदिनँ होइन। अब कतिजना हस्बेन्डहरू हुन्छ नि दिनभरि बसेर के गर्यो यता त्यता सोध्ने हो, त्यस्तो कहिले पनि म गर्नु हुँदैन। त्यो सबै हेर्दाखेरि चाहिँ अब खुसी लागेर आउँछ होइन। अझै ड्युटीबाट थाकेर आएर पनि कन्टिन्यू काम सघाउनुहुन्छ। अहिले पनि 12 बजिसक्यो, अब भोलि बिहान ड्युटी जानुपर्छ र पनि स्टिल अब मसँग बसेर मुकबाङ गरिरहनु भएको छ, हरेक कुरामा हेल्प गर्नुहुन्छ, साथ दिनुहुन्छ है। अनि एकदम म चाहिँ आफूलाई लकी ठान्छु मैले यस्तो प्यारो हस्बेन्ड पाएकोमा।
रुलाएका क्या पग्ली।
ल साथीहरू, तपाईँहरूलाई
मैले त खालि मेरो लागि राम्रो कुरा मात्रै भन भने त उसले त यति साह्रो भन्यो कि।
आँसु आयो साँच्ची। म चाहिँ एकदम लकी सोच्छु होइन। अब हाम्रो लाइफमा जति नै दुःख सुख जे आए पनि है, तर दादाले चाहिँ मलाई यति बेसी हेल्प गर्नुहुन्छ है। अब के भन्नु म अहिले फेरि रुई पठाउँछु साथीहरू, बेसी कुरा नगरौँ। तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो प्लिज?
प्लिज मन पऱ्यो like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नुहुन्छ भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला। अन्त आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ।
Bye bye, take care, good night होइन, Good morning, good morning भयो अब।
Good night, bye bye, take care. Oh sorry, 12 cross भइसकेको छ।
Good morning.
Good morning.